नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले प्रत्येक बुधबार लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै विभिन्न समसामयिक विषयवस्तुहरूको वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2082 साल माघको 14 गते बुधबारका दिन पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई समावेश गरेर चाहिँ गोरखापत्र दैनिकी पत्रिकामा चाहिँ वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गरेको छ। आजको यस भिडियोमा सोही प्रश्नहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अघिल्लो हप्ताहरूका भिडियोहरू पनि यसै च्यानलको प्लेलिस्टमा रहेको छ, हेर्न सक्नुहुनेछ। यसका साथसाथै मन्थली समसामयिक भिडियो पनि हरेक महिनाको सम्पूर्ण समसामयिक भिडियोहरू पनि च्यानलमा भिडियोहरू रहेका छन्, त्यो पनि प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुनेछ। हवस् त आजको यस भिडियोबाट सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, कार्बन उत्सर्जन न्यूनीकरण तथा वन पैदावार मार्फत कार्बन शोषित गर्दै विश्व बजारमा कार्बन व्यापारलाई औपचारिकता दिने एसियाकै पहिलो मुलुक कुन हो भनेर रहेको छ। यो चाहिँ नेपाल हो। सन् 2026 जनवरी 23मा कार्बन व्यापार तथा वन पैदावार संरक्षण गरे बापत आर्थिक लाभ पाउने लिफ कोलिसन नामक ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै कार्बन व्यापारबाट औपचारिक रूपमा लाभ लिने नेपाल एसियाकै पहिलो मुलुक बनेको हो। यस सम्झौतासँगै कम्तीमा 55 लाख अमेरिकी डलर बराबरको जलवायु वित्त नेपाल भित्रिने भएको छ। नेपाल अहिले आफै कार्बन उत्सर्जन कम गर्ने मुलुक मात्र होइन, वन पैदावार मार्फत अरूले बढाएको कार्बन शोषित गरेर वातावरण स्वच्छ पार्ने मुलुक धरिएको छ। दिगो वन व्यवस्थापनको नीति अपनाउँदै भविष्यमा 96 लाख अमेरिकी डलरसम्मको जलवायु वित्त भित्राउने चाहिँ योजना रहेको छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, नेपाल र साउदी अरबबीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? यो चाहिँ सन् 2026 को जनवरी 25मा भएको हो। नेपाल सरकार र साउदी अरब सरकारबीच साधारण श्रमिकको सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यले जनवरी 25मा साउदी अरबको राजधानी रियादमा हस्ताक्षर भएको हो। सम्झौतामा श्रमिकको सेवा सुविधा, कामको अवस्था, सामाजिक सुरक्षा, स्वास्थ्य सेवा, श्रम सम्झौता कार्यान्वयन, गुनासो व्यवस्थापन तथा श्रमिक अधिकार संरक्षणका विषयलाई प्राथमिकताका साथ समेटिएको जनाएको छ। हालसम्म श्रम सम्झौता भएका राष्ट्रहरू चाहिँ निम्नलिखित रहेका छन्। कतार रहेको छ सन् 2005मा भएको, युएई सन् 2007मा, दक्षिण कोरिया सन् 2007मै भएको, बहराइन सन् 2008मा, जापान सन् 2008मा, इजरायल सन् 2015मा, जोर्डन सन् 2017मा, मलेसिया सन् 2018मा, त्यस्तै मौरिसियस सन् 2019मा, बेलायत सन् 2022मा, रोमानिया सन् 2023मा र जर्मनी सन् 2023मै भएको। त्यस्तै साउदी अरेबिया भने चाहिँ सन् 2026 को जनवरी 25मा। एकदमै महत्त्वपूर्ण मानिन्छ यो प्रश्न। त्यस्तै तेस्रो प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुला गरिएका मुलुकको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। यो चाहिँ वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा चाहिँ 111 देश रहेका छन् खुला गरिएको, व्यक्तिगत रूपमा खुला गरिएको चाहिँ 178औँ देश रहेका छन्। त्यस्तै चौथो प्रश्न रहेको छ, अफ्रिका कप अफ नेसन्स 2026 को उपाधि जित्ने राष्ट्र कुन हो भनेर रहेको छ। यो चाहिँ सेनेगल हो। सेनेगलले जनवरी 18मा घरेलु टिम मोरोक्कोलाई 1-0 गोल अन्तरले हराएर चाहिँ यो उपाधि जितेको हो। अफ्रिकाको सबैभन्दा ठुलो फुटबल प्रतियोगिताको रूपमा रहेको अफ्रिका कप अफ नेसन्सको उपाधि सेनेगलले दोस्रो पटक जित्न सफल भएको हो। यसअघि सन् 2021मा सेनेगलले इजिप्टलाई पेनाल्टी सुटआउटमा हराएर पहिलो पटक उपाधि चाहिँ हात पारेको थियो। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्ममा नेपालको सार्वजनिक ऋण कति पुगेको छ भनेर रहेको छ। यो 82-83 को पुस मसान्तसम्म चाहिँ नेपालको सार्वजनिक ऋण चाहिँ 28 खर्ब 6 अर्ब 39 करोड रहेको छ। कुल सरकारी ऋण कुल ग्रास्त उत्पादनको चाहिँ 45.95% बराबर रहेको छ।
वैदेशिक ऋणको हिस्सा भने 53% रु 14 खर्ब 87 अर्ब 26 करोड 22 लाख रहेको छ। त्यस्तै आन्तरिक ऋणको हिस्सा भने 47% रहेको छ, रु 13 खर्ब 19 अर्ब 13 करोड 10 लाख रहेको छ। कुल राष्ट्र उत्पादनको आधारमा आन्तरिक ऋणको अनुपात भने 21.60 र बाह्य ऋणको अनुपात भने 24.35% रहेको छ। सरकारले चालु आर्थिक वर्षको लागि रु 5 खर्ब 95 अर्ब बराबर चाहिँ सार्वजनिक ऋण उठाउने चाहिँ लक्ष्य राखेको छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको कार्तिक 16 र 17 गते काठमाडौँमा भएको थियो, जसले चाहिँ काठमाडौँ घोषणापत्र पनि जारी गरेको थियो। त्यस्तै सातौँ प्रश्न रहेको छ, सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको कार्तिक 12 गते गरेको हो। त्यस्तै आठौँ प्रश्न रहेको छ, पछिल्लो प्रतिवेदन अनुसार एआई प्रयोगमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। यो एआई प्रयोगमा चाहिँ नेपाल 76औँ स्थानमा रहेको छ, जम्मा 147वटा देशमध्ये चाहिँ। प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको करिब 13% जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गर्ने गरेका छन्। सन् 2025 को सुरुवातको तुलनामा प्रयोग केही बढेको भए पनि एआई प्रविधि शिक्षा, व्यवसाय र सार्वजनिक सेवामा गहिरो रूपमा समावेश गरिसकेका देशका सँग तुलना गर्दा नेपाल अझै पछाडि रहेको देखिन्छ। प्रतिवेदनले इन्टरनेट पहुँच, उपकरणको लागत र डिजिटल साक्षरताका असमानता रहेका मुलुकमा एआई प्रयोग सुस्त हुने उल्लेख पनि गरेको छ। विश्वभर आर्थिक र सामाजिक गतिविधिको केन्द्रमा एआई प्रवेश गरिरहेको बेला नेपाल लगायत विकास उन्मुख देश भने यसको प्रयोगमा पछाडि पर्दै गएको छ। ग्लोबल एआई इन्डेक्स इन 2025 a widening digital divide नामक प्रतिवेदनले देखाएको हो। प्रतिवेदनका अनुसार एआई डिफ्युजन अर्थात् एआई प्रयोगको विश्वव्यापी विस्तारमा 147 देशमध्ये नेपाल 76औँ स्थानमा रहेको हो। वरीयता नतोकिए पनि प्रतिवेदनले कामकाजी उमेर समूहका प्रयोगकर्ताको च्याटबट, डिजिटल एसिस्टेन्ट र कन्टेन्ट सिर्जना गर्ने प्रणाली जस्ता जेनेरेटिभ एआई प्रविधि र उपकरण प्रयोगका आधारमा मूल्याङ्कन गरेको हो। संयुक्त अरब इमिरेट्स युएई एआई प्रयोगको विश्वकै अग्र स्थानमा अर्थात् पहिलो स्थानमा रहेको छ। प्रतिवेदनले उच्च आय भएका देशमा एआई प्रयोग तीव्र गतिमा बढिरहेको र अधिकांश न्यून र मध्यम आय भएका देशमा सूचीको तल्लो भागमा सीमित रहेको देखाएको छ। त्यस्तै नौौँ प्रश्न रहेको छ, जतिसुकै प्रयास गरे पनि सूर्य, चन्द्रमा र सत्यलाई कहिल्यै छोप्न सकिँदैन भन्ने भनाइ कसको हो भनेर रहेको छ। यो भनाइ चाहिँ गौतम बुद्धको हो। त्यस्तै दशौँ प्रश्न रहेको छ, सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय कहिले गरेको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको माघ 8 गते गरेको हो। स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाएसँगै अटोमेटिक रुटबाट चाहिँ अब जति पनि लगानी स्वीकृत हुने चाहिँ भएको छ। माघ 8 गते बसेको मन्त्री परिषद बैठकले तोकिएका व्यवसायका क्षेत्रमा स्वचालित मार्गबाट हुने विदेशी लगानीको माथिल्लो सीमा हटाउन स्वीकृत दिने चाहिँ निर्णय गरेको हो। यसअघि स्वचालित मार्गबाट 50 करोड रुपियाँ लगानी स्वीकृत गर्ने चाहिँ व्यवस्था रहेको थियो। सरकारले विक्रम सम्वत 2081 वैशाखदेखि अटोमेटिक रुट मार्फत विदेशी लगानी स्वीकृत हुने प्रणाली कार्यान्वयनमा ल्याएको थियो। विदेशी लगानी गर्ने उद्योग क्षेत्रमा ऊर्जामूलक उद्योग, कृषि तथा वन पैदावारमा आधारित उद्योग, पूर्वाधार उद्योग, पर्यटन उद्योग, सूचना प्रविधिमा आधारित उद्योग, सेवामूलक उद्योग र उत्पादनमूलक उद्योगहरू चाहिँ रहेका छन्। जस्तै 11औं प्रश्न रहेको छ, अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुर महानगरबीच भागिनी सम्बन्ध कहिले कायम भएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको पुस 28 गते भएको हो। त्यस्तै 12औं प्रश्न रहेको छ, सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान अनुभवबाट भन्ने विचारक को हुन् भनेर रहेको छ। यसको विचारक चाहिँ प्लेटो हुन्। उनले नै यो सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान अनुभवबाट आउँछ भनेर चाहिँ विचार भनेका थिए। त्यस्तै 13औं प्रश्न रहेको छ, मुगु जिल्लामा अवस्थित कोइकी हिमाल 6169 मिटरमा पहिलो पटक सफल आरोहण कहिले गरिएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको कार्तिक 3 गते गरिएको हो। 4 अस्ट्रियन र 1 जर्मनी गरी 5 जनाको टोलीले सो आरोहण सफलताका साथ सम्पन्न गरेका थिए। त्यस्तै 14औं प्रश्न रहेको छ, मुगु जिल्लामा अवस्थित कोइकी हिमालमा पहिलो पटक सफल आरोहण कहिले गरिएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको कार्तिक 3 गते चाहिँ पहिलो पटक मुगु जिल्लाको कोइकी हिमालमा चाहिँ आरोहण गरिएको हो। त्यस्तै 15औं प्रश्न रहेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो भनेर रहेको छ। यो राष्ट्र वाणिज्य ब्याङ्कको स्थापना चाहिँ विक्रम सम्वत 2082 सालको माघ 10 गते भएको हो। यो ब्याङ्क विक्रम सम्वत 2082 माघ 10 देखि स्थापनाको 60औं वर्ष पुरा गरी 61औं वर्षमा चाहिँ प्रवेश गरेको हो। हालै ब्याङ्कले मुलुकभर 7 प्रदेशमा 77वटै जिल्लामा को सदरमुकामसँगै दुर्गम क्षेत्रमा समेत शाखा स्थापना गरी सेवा प्रवाह गरिरहेको छ। राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेड पूर्ण सरकारी स्वामित्वमा स्थापित नेपालको दोस्रो वाणिज्य ब्याङ्क हो। साबिक राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2021 अन्तर्गत स्थापना भई ब्याङ्क सम्बन्धी कानुनी व्यवस्थामा परिवर्तन भएसँगै वाणिज्य ब्याङ्क ऐन 2031 र कम्पनी ऐन 2063 अनुसार विक्रम सम्वत 2063 वैशाख 6 गते पब्लिक कम्पनीका रूपमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त यस ब्याङ्कले वित्तीय संस्थाका रूपमा ब्याङ्किङ कारोबार गर्दै आएको छ। ब्याङ्कले रणनीतिक योजना 2020 देखि 2025 को सफल कार्यान्वयन गरी रणनीतिक योजना 2025 देखि 30 सम्मको तर्जुमा कार्य अघि बढाएको छ। त्यस्तै 16औं प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नागेका नागरिकलाई कहिलेदेखि घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरेको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 को माघदेखि। त्यस्तै 17औं प्रश्न रहेको छ, सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्रहरू कुन कुन हुन् भनेर रहेको छ। यसमा चाहिँ बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया चाहिँ रहेको छ, जसको कार्यकाल समाप्त भने सन् 2027 को डिसेम्बर 31मा चाहिँ यिनको कार्यकाल सकिनेछ। त्यस्तै 18औं प्रश्न रहेको छ, 16 2081-82 देखि 2085-86 को योजनाको अन्त्यसम्ममा नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य रहेको छ भनेर रहेको छ। यो चाहिँ 5% झार्ने चाहिँ लक्ष्य लिएको छ। त्यस्तै 19औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो भनेर रहेको छ। यो चाहिँ गण्डकी प्रदेश हो। त्यस्तै विश्व प्रश्न रहेको छ, विश्व भन्सार दिवस कहिले मनाइन्छ भनेर रहेको छ। विश्व भन्सार दिवस चाहिँ प्रत्येक वर्षको जनवरी 26मा मनाउने गरिन्छ। सन् 2026 को 74औं विश्व भन्सार दिवसको नारा भने custom protecting society through vigilance and commitment भन्ने रहेको छ। सतर्कता र प्रवृत्तता मार्फत समाजको संरक्षण गर्ने भन्सार नाराका साथ यो दिवस चाहिँ प्रत्येक वर्षको जनवरी 26मा चाहिँ मनाउने गरिन्छ। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।